सम्माननीय पार्टी अध्यक्षको अनुमति लिँदै र यहाँ उपस्थित हुनुभएका सिक्किम प्रेमी, माटो प्रेमी अनि हाम्रो सिक्किमलाई असाध्यै माया गर्ने र सिक्किममा पराचक्रीहरूको परछाया पर्दा पनि आफ्ना सबै आकांक्षाहरूलाई, आफ्ना सबै वेदनाहरूलाई, आफ्ना सबै समस्याहरूलाई एकदम धैर्यतापूर्वक वहन गरेर यो माटोको लागि, यो सिक्किमको लागि बाँचिरहने यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई नववर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज यो टोपी, मैले लगाइरहेको टोपी सामसुङ तामाङले सधैँभरि हामीलाई झुकाइदियो अनि हामीलाई ककेसियन र प्रवासी भनियो, तर हाम्रो समाजले त्यो चिजलाई विरोध गर्न सकेन, त्यस्ता लाञ्छनाहरूलाई तोड्न सकेन। त्यसकारणले यो नववर्षले ती अबोध दिमागहरूमा चेतनाको ढोका खोलिदियोस् र ती चेतनाहरू अङ्कुरण भएर क्रान्तिको लाभा बन्दै यो माटो दन्दनी बलोस् र यो माटो सँगसँगै एउटा पवित्र नेता जसले धरती र यहाँका जीव प्राणी र वायुलाई सम्म शुद्धता राख्ने आँट र हिम्मत लिएर बढेका नेता पवन चामलिङको छत्र छायामा गोलबन्द बनेर यो सिक्किमलाई बचाउने महाअभियानमा हामी एकत्रित भएर अगाडि बढ्यौँ भन्ने कुरा तपाईहरूलाई यो नववर्षले एउटा शक्ति प्रदान गरोस् भन्ने आह्वान गर्न चाहन्छु। सिक्किमका हरेक कुनामा बसेका मान्छेले सुनुन्, हरेक ठाउँमा घर आँगनमा बसेका आमा बाउहरूले सुनुन्, आज गाउँ बस्तीमा पैसाको कहीँ पनि पैसाको चलखेल छैन। भाडा तिरेर हिँड्नका लागि मान्छेले 10 खेप सोच्नुपर्ने अवस्था आज प्रत्येक सिक्किमेको मनमा गढिएको छ। प्रत्येक चिजहरूलाई खानका लागि पनि हामीले सोचेर किन्नुपर्ने अवस्था सृजना भएको छ। एकाध मान्छेको हातमा अरबौं खरबौं थुप्रिएको छ र लाखौं सिक्किमेहरू आज कंगाल बनेर जाँदैछन्। त्यसै कारणले यो नववर्षले ती सामन्तहरू र ती दलाल पुँजीपतिहरूलाई धुलिसात बनाउन प्रत्येक गरिबहरूलाई शक्ति प्रदान गरोस् भन्ने तपाईहरूलाई म आह्वान गर्न चाहन्छु। अनि म प्रत्येक युवा साथीहरूलाई भन्न चाहन्छु, तपाईहरूको नोकरीहरू बिक्री हुँदैछ। हरेक ठाउँमा आफ्ना मान्छेहरू चेपेर तपाईहरूको क्षमता र तपाईहरूको शक्तिहरूलाई यो सामन्त शक्ति र पुँजीवादी दलालहरूले सिक्किमे जनताहरूको क्षमतालाई पनि आज बिक्री गरिँदैछ। र तपाईहरू युवा साथीहरूकोमा यदि चेतनाको अङ्कुरण छ भने फेरि पनि एसडीएफ पार्टीको छत्र छायामुनि आएर अनुभवी र विश्वासी अनि सिक्किमलाई प्रगतिको शिखरमा पुर्याएर सिद्ध गरेका नेता अझै पनि क्रान्ति गर्न युवाहरूसँग साथमा साथ मिलाएर, काँधमा काँध मिलाएर अघि बढ्ने हिम्मत गरिरहनु भएको छ। र एउटा युवा ऊर्जावान, विचारको धनी ऊर्जावान युवा शक्तिले भरिपूर्ण भएका नेतृत्वको छत्र छाया बसेर फेरि क्रान्ति गरौँ र यो नववर्षले प्रत्येक युवाहरूको यो चेतनाको अङ्कुरण गरोस् भन्ने म आज सम्पूर्ण यो नववर्षको दिन प्रत्येककोमा यो भावनाको जागृति होस् भन्ने कामना गर्दछु। अनि प्रत्येक चेलीहरू जसलाई तपाईहरूले 50% को अंशिदार बनाएर पुरुष र महिला बराबर हुन्, यो धरती आधा पुरुषको हो भने यो आकाश महिलाहरूको हो र आकाश र धरती मिलेर यो सृष्टि चलेको छ र हामी समान रूपमा अगाडि बढ्नुपर्छ भन्ने एउटा महान दर्शन दिने नेता पवन चामलिङको छत्र छायामा उहाँ माइती राजाको हात दरिलो बनाउन प्रत्येक घरको चुल्हा चौकाबाट महिलाहरूले अब यो 9 वर्षदेखि यो सामन्त र पुँजीवादीहरूको गठजोडको सरकारलाई धुलिसात बनाउन तपाईहरू आफ्नो हातमा डाडु र पन्यु लिएर क्रान्तिको मैदानमा अघि आउनुहोस् भन्ने कामना गर्न चाहन्छु। अनि उसरी नै प्रत्येक गाउँका कृषकहरू, जहाँ तपाईहरूले हरेक ठाउँमा कृषि विभागबाट प्रत्येक सहुलियत र सुविधाहरू पाएर कृषिबाट उत्पादित वस्तुहरूलाई बेच्ने किसान बजार पाएर प्रत्येक वस्तुका उत्पादित मूल्यमा समर्थन मूल्य पाएर अनि कृषकहरूलाई 1000 भत्ता पनि पाएर तपाईहरुको जुन एउटा समृद्धि र सम्मानको जिन्दगी थियो, अनि अर्ग्यानिक खेतीले विश्व अघि तपाईहरुलाई किसानहरू, सिक्किमका किसानहरू चाहिँ विश्वगुरु हुन्, अर्ग्यानिक खेती गर्ने विश्वगुरु हुन् भनेर जुन हिमाल जस्तो शिर बनाइदिएको थियो, तपाईहरु अब खेतबाट कोटा काँडाला र तपाईहरुले कोटा काँटा कोदालो र हँसिया मार्तल बोकेर खेत खलानबाटै यो पुँजीवादी सरकारलाई धुलिसात बनाउन सङ्घर्ष गर्न अघि आउनुहोस्। पवन चामलिङ तपाईहरुको साथमा छ, एसडीएफ पार्टी साथमा छ र यो नववर्षले हामी सबैलाई त्यो क्रान्ति गर्ने ऊर्जा प्रदान गरोस् र त्यो शक्तिले यहाँका प्रत्येक हाम्रा ढुङ्गा, माटो, पहाड, खोला, नाला, बिजुली, उद्योग अनि हाम्रा अफिसहरू अनि हाम्रा सबै समानुपातिक न्याय गर्ने निकायहरूले प्रजातान्त्रिक संस्कार र संस्कृति पाओस् र त्यो संस्कृति पाउनका लागि यो नववर्षले पवन चामलिङको नेतृत्वलाई स्वीकार गरेर सिक्किम एकपल्ट जुरुक्क उठोस् भन्दै जय एसडीएफ, जय क्रान्ति, जय पवन चामलिङ।